नमस्कार दर्शक महानुभावहरू, यो आयोटिभी.com। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ हामी। त्यस्तै आजको विशेष संवादको लागि काठमाडौं महानगरपालिका वडा नम्बर 10 का वडाअध्यक्ष रामकुमार केसी हुनुहुन्छ। सर्वप्रथम उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ रामकुमार केसीज्यू।
नमस्कार।
तपाईँले यो चुनाव जित्नुभएको पनि लगभग एक वर्ष भइसक्यो। यो कार्यकालभित्र एक वर्षको अवधिमा जनताको कामहरू धेरै राम्रो भयो भन्ने जनगुनासो सुनिन्छ। त्यस कारणले पनि हजुरले आज निम्त गरेको। यो 10 नम्बर वडाभित्र राम्रो राम्रो काम गर्न छ, आफै रात दिन आफै खट्नुहुन्छ भन्ने पनि सुनिन्छ। यो कार्यकालका तिता मिठा अनुभवहरू सँगाल्दै केही कुरा बताइदिनु न।
जुन हामी विगत एक वर्ष अगाडि चाहिँ स्थानीय चुनावमा निर्वाचित भएर आइसकेपछि जुन हाम्रो 10 नम्बर वडाको वडावासीहरूले धेरै इच्छा आकाङ्क्षाहरू चाहेका थिए, जस्तो चाहेको अनुसार हुन नसके नि जुन हाम्रो चुनावको बेलामा हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ, चुनावपछि हामी यो गर्छौँ, जनताको घरमा चाहिँ नि यो सुविधा दिन्छौँ, ऊ सुविधा दिन्छौँ भने जस्तो गर्न नसके पनि अरू वडाभन्दा हामीले बेग्लै किसिमको पहिचान छ। म के भन्न चाहन्छु भने सर्वप्रथम काठमाडौं महानगरपालिका नेपालको महानगरपालिका, राजधानीको महानगरपालिका हो। नेपालको राजधानी काठमाडौँ हो। काठमाडौँको राजधानी नै क्षेत्र नम्बर 1 भन्न चाहन्छु र क्षेत्र नम्बर 1 को राजधानी पनि वडा नम्बर 10 भन्न चाहन्छु। त्यसको लागि पनि यहाँ धेरै बुद्धिजीवी वर्गहरू, ठुला डाक्टर, इन्जिनियरदेखि लिएर दुनियाँ बसोबास उद्योग व्यवसायीहरू बस्ने ठाउँ र यसले गर्दाखेरि यसको ठुलो महत्त्व छ यहाँ।
उद्योग व्यवसायीहरू,
यसले गर्दाखेरि जुन हामीले निर्वाचित भएर आइसकेपछि जुन हामीले यो 10 नम्बर वडामा नेपाली काङ्ग्रेसले हामीले पाँचैजना सहित हाम्रो वडाको सबै टिमै जितेर आयौँ। त्यसको लागि पनि काम गर्न सजिलो भयो। र जुन हामीले आइसकेपछि हामीले घोषणापत्रमा भनेका थियौँ 10 नम्बर वडामा हामीले वाइफाई फ्री गर्छौँ र यो सिसी क्यामेरा जडान गर्छौँ र जुन हामीले ढल बत्ती र बाटोसहित र खानेपानीको चाहिँ जुन हाम्रो योजनाहरू थियो त्यो हामीले प्रतिबद्धताका साथ हामीले गरिरहेको जस्तो लाग्छ। अहिलेसम्म हामीले 300वटा हाम्रो टार्गेट 300वटा सिसी क्यामेरा फिट गर्ने हाम्रो लक्ष्य छ। अहिले हामीले 70वटा क्यामेरा चाहिँ फिट गरिसकेका छौँ विभिन्न ठाउँमा। जस्तै हामीले 50 ठाउँ जतिमा वाइफाई फ्री गर्ने भनेका थियौँ, त्यसमा हामीले 60 ठाउँ जतिमा चाहिँ हामीले फ्री वाइफाई जोन बनाइसकेका छौँ।
कुन कुन ठाउँ?
जस्तै एक्जाम्पलको लागि सानो गौचरण, यो नयाँ बान्सरको छक्कुबक पार्क, सेतो गणेशस्थान भनेको बुद्धनगरमा, जस्तै यो हाम्रो थापा गाउँ र यस्तो विभिन्न ठाउँमा हामीले 7 ठाउँमा 7वटा चाहिँ हामीले फिट गरेका छौँ। जस्तै पिच रोड गर्नको लागि पनि जुन हामीले नगरपालिका बाहेकको पनि बजेटबाट हामीले सडक विभागसँग गएर चाहिँ लगभग 2 किलोमिटर बाटो चाहिँ हामीले 10 नम्बर वडामा पिच गरिसकेका छौँ। र अहिले जुन हामीले हुने पिचवाला पनि हाम्रो प्रोसेसमा छ। अब विगत यो महिनाभित्रमै हाम्रो 3-4 ठाउँमा चाहिँ नि यो पिच पनि हुँदैछ।
तपाईँ त जननिर्वाचित वडाअध्यक्ष, राम्रो नेता भन्छन् यहाँ सुन्ने हाम्रो कार्यकर्ता, म पनि एरियामा बस्ने मान्छे। यो कर्मचारी तन्त्रले काम गर्न कति सहज छ? यो अहिले कर्मचारी त भ्रष्ट छन्, हेर्नुहोस्, तपाईँलाई कति सहज भएको छ यो काम गर्नको निम्ति? केही बाधा अवरोधहरू के के छन्?
जस्तै म चाहिँ नि नागरिक समाजको अध्यक्ष भएर बस्दाखेरि पनि, वडा अध्यक्ष हुनुभन्दा पहिला पनि म नागरिक समाजको अध्यक्ष, म कर्मचारीहरूसँग निकट थिएँ र निकट भएको कारणले गर्दा मेरो अलिकति स्वभाव अलिक कडा स्वभावै छ। कर्मचारीहरूलाई पनि थाहा छ, मेरो हाम्रो जनताहरूलाई पनि थाहा छ। म गर्ने भनेपछि त्यो काम गरेरै छोड्ने, यो हावा गफ गर्ने होइन। हामी चाहिँ विकास प्रेमी मान्छे हौँ र मलाई जुन हाम्रो नगरपालिकाको कर्मचारीहरूबाट पनि जुन अरू वडाहरूमा सुनिन्छ सचिवले चाहिँ नि वडा अध्यक्षले भनेकै मान्दैन, त्यो स्थिति आइरहेछ।
हो, त्यो स्थिति आइरहेछ धेरै ठाउँमा आएको छ।
तर मेरो 10 नम्बर वडामा चाहिँ नि मेरो अन्डर हातमा चाहिँ सबैजना छन्। सहयोगको रूपमा पनि यो हामीलाई अहिलेसम्म चाहिँ मैले त्यो अनुभूति गरेको छैन मेरो वडामा चाहिँ नि। तर नगरपालिकामा जाँदाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि मेरो आफ्नो अनुभव, म जुन मैले दुई तिनवटा कुराहरू मैले यसमा अनुभव सेयर गर्नै पर्छ। जस्तै मैले चाहिँ नि मलाई चाहिँ नि हाम्रो यो वृद्धहरू वृद्ध भत्ताको कार्ड बनाउन आउँदाखेरिको कुराहरू होस्, यो गर्दाखेरि चाहिँ नि हामी कहाँ तपाईँको चाहिँ नि यो एउटा फोटोकपी मेसिन थिएन। त्यो फोटोकपी मेसिनको लागि मैले बारम्बार 1.5 महिनादेखि मेयरलाई कार्यकाललाई भनेपछि अति नै भयो भनेपछि मैले जुन यो खरिद मान्छेलाई मैले भने तपाईँले चाहिँ नि मलाई तुरन्त पठाइदिनु पर्यो भने उहाँले मलाई सिधै के भने त्यो घरको कामहरू यदि तपाईँले काम गर्न सक्दैन, तपाईँले गर्न सक्नुहुन्न भने त्यो खरिदबाट तपाईँ 24 घन्टाभित्रमा छोडेर जानुहोस्, नभए म त्यहाँ मान्छे ल्याएर राख्छु भन्दाखेरि उहाँले 4 घन्टा उपलब्ध गराउनु। जस्तै हामीलाई महानगरपालिकाको विभागीय प्रमुखहरूबाट चाहिँ नि अहिले भन्दाखेरि तपाईँको विभागीय प्रमुखहरूलाई चाहिँ उहाँहरूलाई अहिले पनि 18-20 वर्ष चाहिँ नि एक तन्त्रले चलाइरहेको, जब हामी आइसकेपछि उहाँहरूलाई केही असहज भएको छ, हामीलाई होइन उहाँहरूलाई असहज भएको छ। हामी त के भन्छ नि, जनताले भएको काम तुरुन्त गर्नु पर्यो, तुरुन्त हुनु पर्यो। र कोही कोही कर्मचारीहरूले हामीलाई के भन्छ, तपाईँ चाहिँ नि नगरपालिकामा आउनु पर्यो, उहाँको भनाइ चाहिँ के देखिन्छ भने उहाँहरू चाहिँ उहाँलाई नमस्कार गर्नु पर्यो, होइन, उहाँलाई धाउन पर्यो, चाप्लुसी गर्नु पर्यो। मेरो स्वभाव होइन, मेरो स्वभाव भनेको मैले आफ्नो 10 नम्बरको मान्छेलाई बिहान 6 बजेदेखि बेलुका 12-1 जति बजीसम्म सेवा सुविधा दिने हो। म नगरपालिकामा धाएर उ गर्ने मान्छे होइन भन्दाखेरि चाहिँ उहाँहरूले मेरो अहिले स्वभाव पनि बुझ्नुभयो, मेरो काम कर्तव्य पनि गरेको पनि उहाँले बुझेको कारणले चाहिँ नि अहिले मलाई चाहिँ अलिकति कर्मचारी चाहिँ सहज बनाएको छ मलाई।
सहज बनाएको छ, त्यस्तो अप्ठ्यारो बनाएको छैन।
तर मलाई बनाएको छैन भन्दाखेरि अरू साथीहरूलाई चाहिँ धेरैलाई बनाएको गुनासो चाहिँ सुनेको छु मैले, फेरि मेरोमा चाहिँ छैन।
हजुरको उमा छैन त्यस्तै। अब हजुरको यो वडा नम्बर 10 मा अब गर्नुपर्ने कामहरू, कार्ययोजनाहरू, अब महत्त्वपूर्ण समस्याहरू यहाँ के छन्?
त्यहाँ महत्त्वपूर्ण सबैभन्दा ठुलो समस्या भने खानेपानीको हुन्छ, त्यसपछि ढलको हुन्छ, त्यसपछि बाटोको हुन्छ। र यसमा पनि अहिले पनि जुन अहिले जथाभावी बाटो खनेर चाहिँ नि केहरूले खनेर चाहिँ तपाईँको बाटोमा अस्तव्यस्त देख्नुहुन्छ। तपाईँले नयाँ बानेश्वरबाट पुरानो बानेश्वरसम्मको त्यस्तो चिल्लो राम्रो बाटो खनेर चाहिँ अहिले धुलो कि धुलो हुन्छ कि हिलो हुन्छ। र त्यहाँको उहाँहरूले आएर चाहिँ हामीलाई धेरै वडामा आएर भनिसक्नुभयो। हामी सम्बन्धित ठाउँमा सडक विभागमा उसमा जाँदाखेरि पनि हाम्रो यहाँको प्रान्तको सभासददेखि लिएर हामी सबै वडावासीहरू सदस्य लिएर हामी डेलिगेसन 8-9 चोटि गइसक्यौँ। र जाँदाखेरि पनि उहाँले के भन्छ, यसको प्रक्रिया हुन्छ, तपाईँहरूको प्रक्रिया के हो, कहिलेसम्म हुने यो पिच, कहिलेसम्म हुने, ढल त हालिसक्नुभयो, खानेपानीको हालिसक्नुभयो, प्रक्रिया कति हो, तपाईँ यो ठेकदारको लापरवाही हो कि यो हाकिमको लापरवाही हो कि यो चाहिँ तपाईँले हामीलाई दिनुपर्छ भन्दाखेरि उहाँहरू चाहिँ नि केले हामीलाई ह्यान्डओभर गरेको छैन भनेर चाहिँ नि घुमाउरे पाराले चाहिँ नि हामी यसको दोषी छैनौँ भनिरहँदाखेरि मैले के भन्छ भने खानेपानी, ढल, बत्ती यो सबै एउटै एउटै उसमा भयो भने चाहिँ नि एउटा भनौँ न एउटै मन्त्रालय भयो भने चाहिँ नि काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ। अब केले खन्छ, अब उसले गर्न सक्दैन, पिच गर्न सक्दैन, उसले लास्टमा गर्ने कसलाई, लास्टमा सडक विभागलाई, सडक विभाग र त्यो सम्बन्धन भएर एकैचोटि गर्ने भने हालले पिच गरिदियो भने के बिग्रिन्छ र? यो
भनेपछि अहिले समस्या भनेको यहाँ पानी र ढलको छ।
ढलको छ।
के पहल गरिरहनु भएको छ?
यो खानेपानी र ढलको लागि चाहिँ नि अहिले जस्तै हाम्रो यो 10 नम्बरमा 4 ठाउँमा चाहिँ नि विशेष गरी देखियो, एउटा बुद्ध नगरमा देखियो, एउटा यहाँ बिजुली बजारमा देखिएको छ, एउटा चाहिँ नि यो तपाईँको के मार्ग भन्ने यो हाम्रो ओडाको पूर्व के दक्षिणपट्टिको भागमा त्यहाँ त्यो भागमा चाहिँ कस्तो देखिएको छ भने विगत 3-4 वर्षदेखि एक थोपा पानी पनि आएको छैन।
बिजुली बजारमा देखिया छ, जे होस् त्यहाँ
र यसको समस्याको समाधान गर्नको लागि जस्तै बुद्ध नगरको पञ्चबुद्ध मार्गमा पनि जस्तै अब हामीले आइतबार चाहिँ नि त्यो विज्ञदेखि लिएर त्यहाँको हाकिम साहबलाई पनि हामीले ओडामा बोलाएको छौँ। ओडामा बोलाएपछि हामीले दुईचोटि भइसक्यो देखाएको। अब यो तेस्रोचोटि चाहिँ तपाईँले गर्न सक्ने के, गर्न नसक्ने के, तपाईँले गर्न सक्दिनँ भने यो कारणले गर्न सक्दिनँ भन्नुहोस्, हामीलाई दिनुहोस्, हामी गर्छौँ, हामी माथि गराउनु पर्ने हो कि मन्त्रालयमा जानुपर्ने हो कि कहाँ जानुपर्ने हो, हामी जान्छौँ भन्दाखेरि उहाँहरूले आइतबार टाइम दिनुभएको छ। र आइतबार चाहिँ नि हामीले खानेपानीको लाई चाहिँ नि मेन यो हाम्रो यो मिन भवनको हाकिम साहबलाई र त्यहाँको विज्ञलाई चाहिँ नि हामीले बोलाएर चाहिँ नि सबै जनताहरूको कहाँ कहाँ समस्या परेको छ त्यहाँ लाने चाहिँ नि हामीले पहल गरेको छ नि, हामी आइतबार गर्छौँ नि यो कुरा।
यो हाम्रो जनताले, काठमाडौँका मान्छेले अब यो काठमाडौँ महानगरपालिकै भयो, यसको वडा हो 10 नम्बर, यो मेलम्चीको पानी कहिलेसम्म खालान्, के सङ्केत पाउनुभएको छ?
यो सङ्केत पाउँदाखेरि मेलाम्चीको उद्घाटन गर्ने भन्दाखेरि यो मेलाम्चीको सिलसिला कुरा गर्दाखेरि तपाईँलाई एउटा कुरा मैले भन्नै पर्छ। यो बौद्ध लगाएपछि हाम्रो कृष्णप्रसाद भट्टराईजीले चाहिँ नि टुँडीखेलमा भाषण गर्नुभएको थियो। आज सायद 25औँ वर्ष भयो होला।
26
आज 26औँ वर्ष हुँदाखेरि कृष्णप्रसाद भट्टराईजीले के भन्नुभएको थियो भने टुँडीखेलमा भाषण गर्दाखेरि मेलाम्चीको पानी ल्याएर काठमाडौँको बाटो सफा गर्छु भन्दाखेरि ल कृष्णप्रसाद बौला चाहिँ नि बौलाएछ अब भन्ने भयो। जुन नेकपा एमाले भन्थ्यौँ, अहिले नेकपा ऊ भयो, दुईटा मिलेर एमाले भयो, कम्युनिस्ट पार्टी बन्यो, नेपाल कम्युनिस्ट पार्टी बन्यो।
कम्युनिस्ट पार्टी भयो।
र त्यसको सिलसिलामा त्यो भन्दाखेरिको त्यसले गर्दा कृष्णप्रसाद भट्टराई चाहिँ नि चुनावमै हार्नुभयो।
र आज त्यही कृष्णप्रसाद भट्टराईले ल्याएको मेलाम्चीलाई यो जुन वाम गठबन्धनको सरकारले बारम्बार मेलाम्चीमा गएर हेर्दाखेरि पनि हाइलाइट गरिरहेछ। तर जुन नेपाली काङ्ग्रेसको त्यति बेला सन्त श्री कृष्ण प्रसाद भट्टराईले भन्दाखेरि बुढो बौलायो भन्ने मान्छेहरूले आज त्यो साँच्चीकै त्यो आजसम्म बन्द हडताल नगरेर त्यो 5 वर्षमा आइपुग्थ्यो। यसको दोष कसलाई? यो कम्युनिस्ट पार्टीहरूलाई छ कि छैन? यो तपाईँ हामी सबै सर्वसाधारणले बुझ्ने कुरा हो। अरुणले गर्दाखेरि हामी यत्रो वर्ष वञ्चित भयौँ। जस्तै तपाईँले भन्नु न, हामी यो लोड सेडिङबाट 100 दिन भएको थिएन, नेपाली कङ्ग्रेसको सरकार चाहिँ घेराबन्दी गरेर चाहिँ नि अरुण तेस्रो चाहिँ फर्काएर लगेको कुरो हामीले बिर्सेका छैनौँ। र उहाँहरूले पनि यो अरुण तेस्रोमा कुनै दिन काट्दाखेरि तपाईँले भन्नुभयो नि अब दसैँ अगाडि आउँछ भन्ने मलाई विश्वास छैन। मेरो मिनिमम पनि यो मैले सुनेको विज्ञ सुन्दाखेरि पानी ल्याउँदाखेरि ट्रायल गर्नलाई 6 महिना लाग्छ र यसलाई भने केही नै पनि 1.5 वर्ष लाग्छ यसलाई। मेलाम्चीको हामीले घर घरमा यो काठमाडौँ उपत्यकाको वासीले चाहिँ यसको उपभोग गर्नलाई अझै 1.5 वर्ष भन्दा बढी लाग्ला, कम लाग्दैन, आश गर्ने मात्रै हो।
बढी लाग्ला, जनताले आश गर्ने मात्रै हो। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। अब अहिले समस्या काठमाडौँभित्र मात्र होइन, सहरका धेरै ठाउँहरूमा अहिले घर भाडाको समस्या देखिया छ। मान्छेहरू बाहिर आउने बस्ने गर्दा पनि कोठा भाडाहरू बढ्ने, घरबेटीले पनि टेन्सन दिने, अब करको दायरामा पनि अब भाडा नतिर्ने यस्तो स्थिति आएको छ। यो त महानगरपालिकाले हेर्ने हो अहिले यो घर भाडा सम्बन्धित होइन। त्यो विषयमा हजुरले प्रश्न पार्नु न, के छ यो समस्याहरू देख्नुभएको छ नि?
यो एउटा कुरा कस्तो भयो भनेदेखि यो घर भाडा अहिले 73-74सम्म चाहिँ नि 2% हाम्रो ओडालाई तिर्ने र 10% उसलाई प्यानलाई तिर्थे। अब चाहिँ नि यो दुइटै 12% नै घर भाडा चाहिँ नि ओडामा तिर्न पर्ने एउटा चाहिँ मन्त्रीमण्डलको उसले चाहिँ निर्णय गरेको छ।
ओडामा निर्णय गरेको छ,
अब यसकै सिलसिलामा घर भाडाको पनि मलाई यो यसो विचार गर्दाखेरि चाहिँ नि घर भाडा 12% चाहिँ अलिक धेरै भयो कि जस्तो लाग्छ मलाई। यो किन मलाई यस्तो लाग्छ भने जस्तै तपाईँ घर भाडामा बस्नुहुन्छ, म घर भाडा दिन्छु भनेपछि मलाई घर भाडा, म घरबेटी छु भने म तपाईँलाई अवश्य तपाईँलाई घर भाडा बढाइदिन्छु कि अनि यहाँ बस्ने मान्छेले चाहिँ समस्या परेको छ। यो समस्या त्यो भार 12% भार कसलाई पर्छ? बाला बस्ने मान्छेलाई पार्छ, धेरै
धेरै समस्या पर्छ। एउटा कोठाको अहिले 8-10 हजार त पाइन्न,
पाइन्न। अब यहाँ अब तपाईँको यो साँच्ची नै घर भाडा उठाउने काठमाडौँ उपत्यका महानगरपालिकाले उठायो भने साँच्चीकै जस्तै तपाईँले बानेश्वरमा हाराहारीमा दायाँ बायाँ हेर्नुपर्ने हेऱ्यो भनेदेखि एउटा फ्लाइट 20,000मा छ, मान्छेले 3 तला फ्लाइट जान्छ 60,000 हुन्छ। उसले के गर्छ भने वार्षिकको 20,000 25,000 चाहिँ घर भाडा ल्याएको छु, स्व इच्छा घर भाडा भनेको छ नि नेपाली। यो कारण कर स्व इच्छाले तिरेको छ, कसैले छैन भन्दा छैन भनेको छ।
कर तिर्दैनन्।
जब यो करको दायरामा साँच्चीकै आएर चाहिँ एउटा क्राइटएरीया बनाउनुपर्छ महानगरपालिकाले, बनाउनुपर्छ भने स्क्वायर।
त्यसमा तपाईँले तयारी हुनुहुन्छ हुनुहुन्न त्यो विषयमा?
म यसमा चाहिँ मैले धेरै पढेर म धेरै गरेर मैले भन्नु नि 10-12% यो अस्वाभाविक छ, यसलाई अलिकति घटाउनु पर्छ। मेरो मान्यता मेरो मात्रै होइन कि मेरो साथीभाइहरू पनि, जस्तै मलाई मार पर्ने भने मेरो घरमा बाला बस्ने मान्छेलाई मार पर्छ, अब मैले मार पर्ने मेरो घरको बस्ने मान्छेलाई दिन्छु भने घरबेटीले त आखिरमा कसलाई पेल्छ त? बाला बस्ने मान्छेलाई। अनि बाला बस्ने मान्छेले बिहोस भएर तिर्नुपर्छ। अनि यो चाहिँ नि धेरै काठमाडौँमा बानेश्वरमा फेरि तपाईँलाई थाहा छ, यहाँ चाहिँ नि 10,700 भोटर्स 13,000 घर भएको ठाउँ भनेपछि कति बालमा मान्छे बस्दो रहेछन्, कति बालमा बस्दो रहेछन् भन्ने त यसबाट तथ्य हुन्छ। अरू कुरा भन्दा नि काठमाडौँको जनताले दुःख पाएको चाहिँ नि यो जुन नक्सा सम्बन्धी छ, यसमा नक्सामा चाहिँ नि एकदमै दुःख पाएको छ। किनभने निर्माण सम्पन्न लिनको लागि जस्तै तपाईँले ब्याङ्कमा चाहिँ नि राख्नको लागि होस्, घरबारी बेच्नको लागि होस्, यसमा चाहिँ नि करप्सन धेरै भयो। यसलाई चाहिँ नि हामीले बोर्डमा पहिलो मिटिङदेखि नै हामीले के भन्दै आएको छु, मैले पनि यो कसरी हुन्छ, यो निर्माण सम्पन्न दिन पर्यो, के आधार छ, यसलाई जरिमाना तिराएर हुन्छ कि यसलाई के मिनिमाइज गरेर हुन्छ कि मिनिमाइज गरेर यो के गर्ने भन्दाखेरि आजसम्म पनि यो गाँठो चाहिँ नि फुस्किन सकेको छैन। सायद मेरो विचारमा अहिले जेठ हो, असारको चाहिँ नि नगरसभाले चाहिँ नि यसलाई सबैलाई चाहिँ नि यसलाई मुक्त गर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद, धेरै महत्त्वपूर्ण समय दिएर हामीलाई यहाँ आफ्ना भनाइ राखिदिनु भयो, त्यसको लागि रामकुमार केसीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमलाई बिदा चाहन्छु। नमस्कार।
नमस्कार।